हामी चाहिँ अहिले यहाँ सुनछरी झरनाको वरिपरि आइसकेका छौँ। यो जैमा कसलादेखि निकै तल यो ओह्रालोमा आइसकेपछि जानुले चाहिँ फोटो खिचिँदैछन् अनि म चाहिँ तल आइसकेको छु। ल कस्तो राम्ररी देखेको क्यामेरा बोकेर टुरिस्ट जस्तै भएर हिँडिरहेछन्। क्यामेरा हेर न, माथि हेर एकचोटि, यता हेर। आम्मा, के खिच्न हिँडेको तिमी?
तपाईँको फोटो।
कतिवटा खिच्यौ? आम्मामा, तिमीलाई पनि यो झोला बोकेर यसरी कुद्दै गर्दाखेरि खुब राम्रै देखिँदो रहेछ हौ। तिमीलाई कुनै सब्जेक्टहरू खिच्ने हो भने आँखामा हालेर पनि तिमीले खिच्न सक्छौ है। यसरी जाँदैछौँ। अब तल खोलामा एउटा पुल छ, पुल कटिसकेपछि चाहिँ अझै झन् रमाइलो दृश्यहरू देख्न सक्नुहुनेछौँ। हामी अस्ति जन्ती जाँदाखेरिको दृश्यहरू चाहिँ लिन सकेन, किनभने हामी एक्लै एक्लै भएर गएको थियौँ नि अस्ति है। श्रीमतीलाई अगाडि लगेर जाँदैछु, डराउँछन् नि त। बुढी, I love you. तिम्रो पेटीकोट निस्किया छ। ए भयो भयो। कुन कुन कोटमा चाहिँ गोजी हुँदैन कान्छी?
पेटीकोटमा।
बनायो भने त हुन्छ होला त। तिमीले बनाऊ है अबदेखि।
बुढीले भित्र लाएर पेटीकोटमा गोजी बनाइदिन्छ।
त्यहाँ पैसा राख्ने कि मान्छेले नपट्याउने ठाउँ। त्यसपछि कुन कोटमा गोजी हुँदैन भने पेटीकोटमा भन्यो, यो किन भनेर देखाइदिउँला क्या है बुढी। अनि मान्छेहरूले कुन कोटमा गोजी हुँदैन भन्दा पेटीकोटमा भन्यो भने हामीले फेरि त्यो पेटीकोटले यो ड्रेसमा किन गोजी भयो त भनिदिउँला क्या। बिहान हामी 6 बजेदेखि हिँडेका थियौँ, अब लगभग हामी खोला आइसकेका छौँ। यो खोलाबाट त सुनसरी गाउँपालिकाको सिमाना समाप्त हुन्छ होइन? यो खोलादेखि कहाँदेखि? खोलादेखि हो होइन? ए सुन न, तिमी हाम्रो विवाह हुनुभन्दा अगाडि छ नि बुढी, अहिले त तिमी यो 3 पटक हिँडिसक्यौ बाटो, विवाहमा जाँदाखेरि फर्किँदाखेरि अनि त्यस अहिले गएर 3 पटक हिँडिसक्यौ। र योभन्दा पहिला तिमी यो बाटो हिँडेका छौ? कतिचोटि? एकचोटि। कहाँ जाँदाखेरि? जयमा दिदी घर जाँदाखेरि?
जन्ती गएको हौ।
ए अस्ति भने जन्ती जाँदाखेरि। थाकियो, ब्यागमा बोक्छु है।
त्यो त्यतिसम्म।
त्यतिसम्म बाठी छ क्या, आज उकालोमा पेलमला भनेर हेर न। यसको लेपटेक निकाल, लामो गर। ए लामो हेर।
जानु के?